ल साथीहरू, म चाहिँ फाइनल्ली अहिले चाहिँ बलिदान मुभी हेरेर आइसकेँ है। अब फिल्म त हेरियो तर अलि मजा आएन, अब केही केही कमी कमी जस्तो भयो। अब फिल्ममा चाहिँ ल फाइट चाहिँ एकदमै राम्रो छ है। जस आमा र छोराको जुन क्यारेक्टर छ एउटा हिसाबले जुन आफ्नो आमालाई कति जस छोराले चाहिँ कुन हिसाबले रेस्पेक्ट गर्नुपर्छ है, अनि आफ्नो आफ्नो जन्मभूमि जस आफ्नो आमालाई यदि कुनै कालखण्डमा सङ्कट आयो भने छोराले चाहिँ आफ्नो आमाको लागि आफ्नो देशको लागि के गर्न सक्छ भनेर देखाइएको थियो खासमा चाहिँ त्यो फिल्म।
ल गाइज, आज म चाहिँ बलिदान भन्ने एउटा फिल्म हेर्न आएको, विराट भट्टको छोरो समीर भट्टको है। अब कस्तो हो मलाई थाहा छैन, अब बनाएको चाहिँ सन्तोष सेन के छ पछि पछिको चाहिँ थाहा छैन होइन। जस टिकटक लाइभमा देख्थेँ एक्टर गोयासँग जोइन भएको, त्यो भएर हेर्न आएको। आज कस्तो हुन्छ थाहा छैन, मान्छेको पब्लिक यति धेरै भिड छ, म त पानीमा रुजी रुजी भए पनि आएको। यो पनि फाइनल्ली रुचिसकेको, तर पनि अब यो फिल्म कस्तो छ लास्टसम्म हेरौँ पहिला है, सबजनाले रिभ्यू दिनु होला है त। ए हाम्रो म्याडमहरू नि आउनु भएको छ यहाँ, सबजना आएको छन्। जहाँसम्म सबै 4 बजेको सो हो, यहाँनिर सबै बलिदानकै हो है। अब हेरौँ हाम्रो कस्तो हुन्छ। मेरो त पानी पानी आएको मेकअपै छुट्यो नि, धेरै घाटा लाग्यो यार आज। ल जाम जाम जाम। ए बा हेर्नु त सेक्युरिटी यस्तो टाइट छ, कोही पनि जान पाउँदैन यो बिना विथआउट टिकट भनेर भने गाह्रो छ। ठिक छ। राम्रो चाहिँ फिल्म, नेपाली फिल्म आजसम्म मन परेको थिएन, बाह्र गाउँ मन परेको थियो अलिअलि, अनि त्यस पछाडि यो फिल्म हेर्न जाँदै हो। कसम यो फिल्म यदि मन परेन भने लाइफमा आउन्न म फिल्म हेर्न, बुझ्नुभयो नि। फिल्म दामी दामी बनाऊ। ल ल ल दाइ, हाम्रो तिनजना 1 2 अनि म गरेर 3, म के यी तिनजना। Thank you. यस्तो बसायो पपकर्न यार, मिठो बसायो त, हेर न मिठो बसायो। लिएर जाने हो, तिमीसँग पैसा छ होइन, निकालिहाल नि त, निकालिहाल नि त, खुवाइहाल नि त, के छ विचार? ए किन्न जाउँ न, लेडिज फर्स्ट। साली हाम्रो फेरि यिनले हो चुज गरेको आज जाने हो के अरे बलिदान हेर्न, एकदम ट्रेन्डिङ चलिरहेको थियो के अरे टिकटकमा, त्यो भएर चाहिँ हाम्रो म्याडमले हामी चाहिँ बलिदान हेर्नु जानुपर्छ है भनेर मसँग कर गरेर अनि म चाहिँ रेडी भएको, अनि ऊ चाहिँ आउन पाउन्न भनेर बहिनी साथमा बहिनीलाई लिएर आएको। साली फेरि खुस, म पनि हेर्न पाउने भयो भनेर, बुझ्नुभयो। यस्तो आइडिया लाउँछन् केटी मान्छे, दिमाग हरियो हुन्छ। हाम्रो पालो त आउँदै आउन्न, अहिले लास्टमा, अहिले हामी लास्टमा हामीलाई बरु चिल पारामा सोफामा बस्न जाम के, बुझ्यौ? हेर्नु त यस्तो धेरै मान्छेहरू छन् यार, सब बलिदानकै फ्यान हो। हेर्नु त, त्यो बाह्र गाउँकै फ्यान हो सबजना। बाह्र गाउँको फ्यान को को छ बलिदानको? कसैको रिभ्यू आएन यार, सब मद्रासी फिल्म हेर्न आए जस्तो छ, म मात्र रहेछु एक्लै बलिदान, कसैले हात उठाएन। वान्स अगेन है, बलिदान हेर्न को को आह? कोही पनि आएन। ल ल ल, हजुर हुनुहुन्छ, thank you. हामी सपोर्टिभमा छौँ नि, जे भयो नि। ल बलिदान दामी हुनुपर्छ है, त्यति हो, वान अफ the best. ल अब हामी पहिला चिज किन्छौँ अनि त्यस पछाडि बनाउँछौँ है। बलिदानले चाहिँ हाउसफुल जो लेला जस्तो लाग्यो है, माकसम भिड हेर्दाखेरि त आम्बो नि हरेक धेरै मान्छे छन् त। ल हाउसफुलै हुने भयो त। ल ढोका खुल्यो, ल जाम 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 जाम। अनि पपकर्न किन्न बल्ल पाइन्छ के। ल सबै जा, ढोका खुलिसक्यो, अनि बल्ल म पपकर्न किन्न पाउँछु। यहाँ त पपकर्न नि किन्न पाइएन के, त्यही भएर ढोका खुल्यो भनेको। ल जाऊ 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 सबै जाऊ। यहाँ हेर्नु न, अघिदेखि पालोमा छु तर वेटिङमा किन्नै पाएन, यस्तो भिड छ। ऊ ढोका खुलिसक्यो, ल जानु जानु जानु, ढोका खुल्यो। हाउसफुलै हो के, मा कसम भित्र गएपछि अहिले म देखाउँछु, एक झल्को भए पनि बब्बाल भिड होला है। कोचा कोच जाँदैछ त्यहाँनिर, हेर्नु त कति धेरै मान्छेहरू छन्। यो साइडबाट झन् हेर्नु त पुरै यस्तो भिड लाखा। अब दसैँ हो, सबसँग टिका लगाएको पैसा छ, राखे छन् घरबाट बाबुआमाले दिएको पैसा टन्नै छ सबैको हातमा, तास खेलेर नि पैसा जितेकै छन्। अनि त्यति त हाउसफुल हुनै पऱ्यो नि दसैँको बेला, त्यति हाउसफुल भएन भने त के अर्थ र होइन। अनि ल ल साथीहरू फाइनल्ली आम्बो नि हेर्नु त हाउस त फुलै छ, पुरै अँधेरो। अब यहाँ बाटो हेर्दै जान पर्यो। खै टोकन नम्बर कति हो यार? आई 12 आई यहाँ छ, यहाँ आई यो यसमा हो क्या हो, हाम्रो चाहिँ यता होला, यही होइन र? आई 11 12, आई 11 12 15 आई होइन र यार, आई त हो। आई 11 12 13 14 19, यता त झन् बढे बढी छ के कहाँ हो, यता 12 13 14 हो यहाँ छ। ल बलिदान आयो फाइनल्ली। अब धेरै देखाउन पाइन्न, कपिराइट आइहाल्छ गाइज है। सो अब पहिला फिल्म हेरौँ अनि लास्टमा रिभ्यू कस्तो हुन्छ हेरौँ है। पपकर्न किन्न गएको, अब फिल्म चालु भयो, त्यो भएर बाह्र गाउँको रिभ्यू लिउँ है। विकास यता हेर न, कस्तो लाग्यो तँलाई भन् त, अझैसम्म बाह्र गाउँ कस्तो लागिरहेको छ अहिले? इन्टरभल हो नि त, भन्न अलिकति।
होइन, म त्यस्तो भन्न मिल्दैन होइन, फिल्म हो। अब अनि सबै हेरेपछि भन्ने हो।
ठिक छ, तर पुरै सेन्टी सेन्टीमा गइरहेको कि मलाई त खासै त्यस्तरी इन्ट्रेस्ट अझैसम्म आएन। तर सौगात मल्ललाई देखेर अनि बल्ल अलिअलि मन अलि हल्का भयो कि सौगात मल्ल आएपछि त माया कसम फिल्म यत्तिकै नै हिट भइहाल्छ। सौगात मल्लको जस डाइलग पनि त्यति खासै अझैसम्म छैन इन्टरभलमा। जस फाइट चाहिँ दामी हो, बलिउड भन्दा नि बवाल छ, जस साउथ इन्डियन जस्तो। तर अब हेरौँ अरू के हुन्छ है त। अब फुल बलिदान फिलिम the end भयो भ्याइयो, अब घर जान पर्यो। फाइट मात्र अलि मजा आयो, तर एउटा पनि गाना रहेनछ। इमोसनल्ली भरेको फिल्म रहेछ। ठिकै छ, अब बनाएको त्यत्रो दुःख गरेर बनाएको त अब राम्रै हो भनौँ। आफूलाई आउँदैन अब त्यति नै, आएको भए त हिरै भन्छ नि। ल अब जानु पर्यो घरतिर। पुरै इमोसनल एउटा पनि सङ छैन, अनि जस रोमान्टिक छैन, अनि अलि डाइलगहरू त्यस्तो छैन, तर जस राम्रै बनायो। फाइटिङ चाहिँ दामी लाग्यो, अरू त त्यस्तै हो।
ल साथीहरू, म चाहिँ फाइनल्ली अहिले चाहिँ बलिदान मुभी हेरेर आइसकेँ है। अब फिल्म त हेरियो तर अलि मजा आएन, अब केही केही कमी कमी जस्तो भयो। अब फिल्ममा चाहिँ ल फाइट चाहिँ एकदमै राम्रो छ है। जस आमा र छोराको जुन क्यारेक्टर छ एउटा हिसाबले, जुन आफ्नो आमालाई कति जस छोराले चाहिँ कुन हिसाबले रेस्पेक्ट गर्नुपर्छ है, अनि आफ्नो आफ्नो जन्मभूमि जस आफ्नो आमालाई यदि कुनै कालखण्डमा सङ्कट आयो भने छोराले चाहिँ आफ्नो आमाको लागि आफ्नो देशको लागि के गर्न सक्छ भनेर देखाइएको थियो खासमा चाहिँ त्यो फिल्म। लगभग धेरै जसो सेन्टी सेन्टीमै जो गयो त्यो फिल्म है। तर मलाई चाहिँ अब म त यङ छु नि त, अब एउटै हिसाब सबै एउटै फ्लोमा गएको चाहिँ अलि मजा आउँदैन मेरो हिसाबले है। अब डाइरेक्टरको हिसाबले चाहिँ त्यो राम्रै होला, ठिकै होला। अब सबैजनालाई एउटै फ्लोमा त्यस गएको चाहिँ मन पर्दैन। अनि त्यो फिल्ममा फेरि मैले लगभग सिनेमा हल हेरेँ है, आमा कसम खाएर भन्छु, भगवान् कसम, बलिदान मुभीमा माया कसम त्यत्रो लगभग हाउसफुलै थियो क्या। लगभग यदि खाली भएको झुक्केर एक दुई सिट खाली होला, त्यत्रो धेरै मान्छे थिए, तर पनि हुटिङ एउटा आएन माया कसम, मरिगए मरिजाम के भगवान् कसम। इन्टरभलसम्म त यार किन आएछु भन्ने जस्तो पनि भएको थियो है। तर जस जब इन्टरभल हुन लाग्यो नि, त्योभन्दा अगाडि जस एउटा फाइट भयो क्या, फाइट एकदम बवाल, वान अफ the best लाग्यो होइन। जस साउथ इन्डियन मुभीको फाइट हुन्छ नि त्यो तरिकाले एकदम बवाल छ हिरोको फाइट होइन, यताउता अब भनौँ न हिरोको एक्टिङ भनौँ न, अब फाइटको अनि चक्कु यताउता जुन तरवाल नचाउने यतादेखि उता फाइटिङ सिन, त्यो भिडियो एडिटिङ एकदम बवाल छ, वान अफ the best छ। मलाई चाहिँ एकदम बवाल लाग्यो है। एडिटिङ पनि ठिकै छ एकदम। अब प्रोजेक्टरमा हेरेको अब फुल एचडीमा त कहाँ पो देखिन्छ र होइन। त्यही पनि फाइटिङ सिन चाहिँ मलाई दामी लाग्यो। अरूभन्दा नि सौगात मल्ल दाई आउनुभयो, सौगात मल्ल दाईको एन्ट्री भइसकेपछि बल्ल अलिकति हेर्न मन लाग्यो कि जोस जाँगर बल्ल आयो। अनि त्यस पछाडि सौगात मल्ल दाईको पनि दुई तिनवटा जम्मा बोलेको रहेछ दुई तिन ठाउँमा मात्र, त्यति मात्र सुन्न पाइयो। अझै सुन्न मन थियो कि सौगात मल्ल दाईको चाहिँ बोली। अनि त्यस पछाडि एकजना के भन्छन् के थियो सायद विजय दाई भन्ने क्यारेक्टर अब थियो त्यो फिल्ममा बलिदानमा है। उहाँले बोलेको दुई तिन शब्द चाहिँ हिन्दी अलिकति हिन्दी मिक्स गरेर बोल्नु भएको थियो, त्यो अलिकति मन परेको थियो। अनि डाइलेक्ट एउटो डाइलेक्ट छैन खासै बलिदानमा है, रियल भन्दाखेरि। अनि एउटै पनि डाइलेक्ट छैन, गीत एउटो छैन है। अब फाइट मात्र राम्रो भएर हुन्न, कहानी पनि अब जुन कथाले मागे अनुसारको चाहिँ फिल्म मलाई लागेन मेरो विचारले, अब अरूलाई लाग्छ होला सायद होइन। त्यो भएर चाहिँ मैले लगभग त्यति धेरै भिडियो खिचेको थिएँ होइन, तर जस क्लिप एउटा पनि हाल्छु भनेर बसेको थिएँ, तर क्लिप हाल्ने जस्तो क्लिपै भेट्टाएन कि मैले, यसो हाल्छु भनेर एडिट गरेर हाल्छु भनेको। त्यही भएर मैले जे होस् आफ्नो जे होस् त्यो टिकट काटेँ अनि पानीमा भिज्दै गएको थिएँ है।
अनि पानीमा भिज्दै गएको सबै देखाएँ, कसरी भित्र पसेँ, अनि त्यहाँनिर बलिदानको लागि म कति एक्साइटेड थिएँ। जुन हिसाबले जुन बाह्र गाउँको कहानी थियो लगभग त्यो लेभल त्योभन्दा अझै बेस्ट पाउँछु कि भनेर गएको थिएँ हेर्न नेपाली मुभी। यत्तिकै त नेपाली मुभी चाहिँ हेर्न मनै लाग्दैन, किनकि नेपाली मुभीमा न सुर न तालको हुन्छ एक हिसाबले भन्दाखेरि, जस्तो सबै हुन्न है। जस्तो कतिपय त अब जस्तो पुरानो पुरानो मुभीहरू हुन्थ्यो नि नेपाली, कति राम्रा राम्रा हुन्थे, ओहो आँसु नै झर्थ्यो। हामी तिन भाइ जस्तो फिल्महरू छन्, अरू अरू टन्नै फिल्म छन् है, कति मजा आउँथ्यो। तर यो बिचमा आजभोलि एकदम फिका फिका जस्तो भयो कि न लभ स्टोरी हुन्छ, न कमेडी छ यार, न रोमान्स छ, एउटै क्यारेक्टर जस्ट आमा छोरा आमा छोरा, अलि मजा आएन क्या। अलिकति बिचमा जस्तो लभ स्टोरी पनि हुनपर्छ, कमेडी पनि हुनपर्छ, अनि डाइलग पनि हुनपर्छ। मानौ ल ठिक छ कमेडी भएन, मानौ ल ठिक छ नाचगान भएन, ठिक छ यहाँसम्म मान्यो। तर यार फिल्म भइसकेपछि एटलिस्ट स्टोरी यहाँबाट यहाँ जाँदैछ, अब यहाँबाट चाहिँ च्याप्टर यहाँ गयो, यहाँदेखि यो भयो, यहाँदेखि यो भयो, त्यो चाहिँ हुनपर्छ क्या। तर गयो गयो कहाँ गयो गयो त्यो अलि मेसै परेन क्या। त्यो भएर मैले एउटो पनि क्लिप राखेको छैन है, त्यस्तो अन्यथा नसोच्नु होला। फिल्म चाहिँ जस दामी बनेको छ, जस एडिटिङ राम्रो छ, फाइटिङ पनि राम्रो छ है, अनि जस स्टोरी पनि अब जस आमा छोराको राम्रो छ। तर अब हामीलाई चाहिँ चाहिएको अब छुट्टै हुन्छ नि त, अलिकति कमेडी होस्, अलिकति लभ स्टोरी होस्, अलिकति जस होइन अलिकति दामी होस् भन्ने हुन्छ। अब स्टोरी यहाँदेखि यहाँ गएको भन्ने थाहा होस्। जस्तो अब इन्डियन अब भनौँ न एउटा हिसाबले बलिउड हलिउड मुभी हेरेको अब त्यो बानी परेछ, जसले गर्दाखेरि अलि फिका फिका टाइपको लाग्यो। जे भए पनि नेपालले बनाएको एकदम राम्रो छ, गएर हेरिदिनु होला सबैजनाले, साथ सपोर्ट गरिदिनु होला, त्यही हो, अरू त के नै भन्न सक्छु र। त्यो भएर मैले चाहिँ एउटा पनि क्लिप राखेको होइन, डाइलग कुनै पनि भेट्टाएन, सङ एउटो पनि छैन, के भनौँ फाइटको सिन अब राख्न मनै लागेन। अब त्यो डाइरेक्टरको गल्ती छैन यसमा, जे होस् अब डाइरेक्टरले त बहुत मेहनत गरेर बनाएको त्यत्रो। अब एकजना मान्छेले यार डाइरेक्टरले कतिसम्म सोचोस् त नि यार, आफै सोच्नु न, एकजना डाइरेक्टरले अब गाना पनि लेख्ने, अब गाना त लेख्ने छुट्टै हुन्छन्, जे होस् अब यहाँदेखि यहाँ गर्ने, यहाँदेखि यहाँ गर्ने, अनि सबै एउटै मान्छेसँग सबै ट्यालेन्ट कहाँ हुन्छ र यार। कि त अब डाइरेक्टरले अब सबैको लभ स्टोरी कसरी गर्ने, अब लभ स्टोरी कसैको लभ स्टोरी चार पाँचजना मान्छेको लभ स्टोरी सुन्ने र त्यसमा जस्तो अलिकति लभ स्टोरी हालिदिने त्यो छुट्टै कुरा हुन्थ्यो। कि त अब जस्तो अब सायरी हुन्छ नि, जस्तो अब सायरीहरू डायलगहरू मान्छेसँग माग्ने किन्ने अब कसरी हुन्छ, त्यताबाट चाहिँ गरेको भए अझ राम्रो बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अरू बाई the way त्यो एडिटिङ सिडिटिङ अनि नयाँ जस एउटा सायद त्यो पुरानो बस्ती थियो सायद राउटे समथिङ, त्यही राउटे बस्ती जस्तै एउटा देखाउन खोजेको, त्यो चाहिँ एकदम राम्रो लाग्यो। जस नयाँ लुक्स थियो, जस त्यो के अरे जङ्गलमा बस्ने त्यो हुन्छ नि, के भन्छ यार, के भन्छ जङ्गलमा बस्ने आदिवासी टाइपको, जस त्यो क्यारेक्टर चाहिँ एकदम राम्रो लाग्यो। चाहिँ खर्च चाहिँ फिल्ममा बवाल भएको छ, तर जस फिल्मले मागे अनुसारको चाहिँ धेरै जसो अलिअलि कमी कमी भयो जस्तो लाग्यो। हुन त अब आफू डाइरेक्टर परेन, अब जस फिल्म हेर्न गएको आधारमा भनिएको छ। अब केही गल्ती यदि मैले बोलेको छु भने प्लिज माफ गरिदिनु होला है त। मैले जे देखेँ जे त्यहाँनिर अब पाएँ त्यही कुरा भनेको है, यदि मबाट गल्ती भए माफ गरिदिनु होला। त्यही यदि यो भिडियो यदि जस यो जसले डाइरेक्ट गरेको अब हाम्रो सन्तोष दाईसम्म गयो भने जस फिल्म यस्तो होस् दाई, आगामी दिनहरूमा यस्तो देख्न पाइयोस् जसरी अरू अरू टन्नै फिल्म हजुरले बनाउनु भएको छ, कति दामी दामी फिल्म छन्, ओ my God wow. तर जस फिल्ममा फाइट ठिक छ, एक्टिङ पनि बहुत राम्रो छ, अलिअलि लभ स्टोरी पनि होस् कि दाई, अलिकति डाइलेग होस्, एउटा दुइटा गीत होस्, मान्छेलाई चाहिएको त्यही त हो नि, होइन र? हो त्यो त्यसमा चाहिँ अलिकति त्यो हेर्नुपर्ने जस्तो देखेँ मैले, त्यो भएर आफ्नोतिरबाट त्यो सजेसन गरेको। हुन त म कुनै डाइरेक्टर त्यो होइन, त्यही पनि यदि मैले धेरै बोलेको भए माफ गरिदिनु होला दाइ है, आफ्नै प्यारो भाइ सम्झेर। ल हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much for loving.